खुसी छुट्टै हो।
उनलाई त त्यहाँ बसाल्नै पर्छ अनिवार्य। आज
चुप्प लाग्ने छिटो बसेर।
अहिले एकछिन मात्र।
आमाले नि जिन्दगीमा एयरपोर्ट देख्नु भयो नि?
एयरपोर्ट।
ब्याङ्कक, थाइल्यान्ड गएर आउनु भयो त हजुर त आमा?
अनि एउटा देश मात्र हो र?
नेपाल, थाइल्यान्ड, जापान है, तिनवटा।
तिनवटा।
देश आउनुभयो। अरू त कति थाहा नपाएर त अरू देश
प्लेनमा त पहिले हिँड्नु पर्छ नि त।
ए आमा प्लेन त पहिले बस्नु भएको, नेपालमै हुँदा, डोमेस्टिक, इन्टरनेसनल होइन।
कति
हल्लिन्छ क्या अनि।
झोला पातला
ल, आज हाम्रो आमाको जापानमा पहिलो दिन है। ल, हाम्रो आमाको बसाइ सब सुखमय बितोस् होइन। अहिलेसम्म हामीलाई यो गाडीले साथ दियो, अझ साथ दियोस्। अब चाहिँ हामी एकछिन घुम्न जान्छौँ। मेरो दाइले खुब भिडियो बनाएस् भनेर रिक्वेस्ट गरे भएर डेडिकेटेड टु my दाई। खुब रहर थियो आमाको क्या, म कहिले हो त्यहाँ आएर अगाडिको सिटमा बस्ने भन्नुहुन्थ्यो। ल बस्नुहोस्, अब हजुरको इच्छा पुरा भयो, अगाडिको सिटमा बसेर। यो बाटो गाडी चलाउँदाखेरि नि खुब फोन गरिन्थ्यो, भर्खर निस्की मामा हामी भन्दै यताउता घुम्न जान लाग्छौँ, तरकारी किन्न जान लाग्छौँ भन्दै यो बाटो हिँडिरहेको थियौँ क्या हामी। यहाँनिर यो लसन भन्ने, अनि यो यस्तो हुन्छ क्या मान्छेहरू जस्तै अहिले म हरियो छ जान पाएँ, तर यहाँनिर यी बाटो काट्नु नि हरियो हुन्छ क्या, मान्छे हिँड्ने पनि देख्नुभयो, ऊ हरियो छ, हरियो भएर चाहिँ बाटो काट्ने हुन्छ। यो रातो छ नि अहिले ऊ पारि, त्यो मान्छेको चिन्ह भएको ठाउँ भनेको मान्छे हिँड्ने, यो भएको गाडीहरूको हो। उनले सिकाइहाल्छन् सबै। त्यस्तै एक्लै हिँड्ने कुरा हुँदैन पनि, तर अहिले रातो छ नि त, सबै रोकिन्छ यसरी। त्यही भएर त्यस्तो पहाडको बाटो केही पनि हुँदैन, तर डर हुन्छ क्या, यो चिज रुल मानेन भने त गाडीले हानिहाल्छ।
आउँछ पछाडिबाट, त्यस्तो पो हो त यहाँ। थाहा पाइहाल्छ।
उहीँ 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 गरेर पुलिस आउँछ एकैछिनमा, यदि अलिकति मैले चाहिने भन्दा बढी चिज गरेको थाहा देखिहाल्यो भने।
पुलिसले थाहा पाइहाल्छ।
कराउँदै आउँछ।
अचम्मको हुन्छ क्या यहाँको पुलिस त फेरि।
हाम्रो नेपाल जस्तो हो।
कसैले रक्सी खाएर चलाएको छ, यता उता गरेछ, एकैछिनमा आइहाल्छ।
थाहा पाइहाल्ने हो यो अचम्म तर।
ऊ नेपालीहरू पुरा साइकल चलाउँछन् यहाँनिर। शीतल भाइ यहीँ अगाडि बस्छ क्या।
ए, यता अगाडि हो।
यति अगाडि बस्छ।
ए, हिँडेर जान्छन्।
शीतलहरू कहिलेकाहीँ त्यस्तो आउँदैन क्या, आइराख्ने गर्दैन।
भएन कि मेरो हिँडेर जान्छन्।
हजुर, अब मैले लिन जाने हो, फेरि लिन जा, फेरि छोड, त्यो बच्चा बच्चीहरू।
साइकल छ, आइहाल्छ नि।
तर कतै कतै घुम्न जाँदाखेरि चाहिँ उस गर्छु, लिएर जान्छु।
तेल सेल सबै।
अस्ति नै एकचोटि उता घुम्न गएको थियौँ।
आइराख्नु गाडी त टन्नै आउँछ नि।
माथि फेरि यो सिन्कान्सेन भन्ने कुद्छ माथि बाटो छ।
अझ माथि अर्को चल्छ, ट्रेन चल्छ फेरि।
त्यहाँ ऊ माथि फेरि त्यो मान्छे हिँड्ने बाटो त काठमाडौँतिर नै हुन्छ यस्तो त है।
हुन्छ, हुन्छ, बुटवलतिर, काठमाडौँ। आकाशे पुल भन्छ नि।
हुन्छ यस्ता पुलहरू के।
उति आउँछ कि
कस्तो हो र?
पालो
आएको छैन, गइदिइहाल्नु कि भनेको।
होइन, गाडी लास्टै।
के फेरि अब आमा बिस्तारै चलाउँ है। दस त भइदियो भन्दा तनाव हुन्छ।
सिक्नु त गाडी चलाइ चलाइ म फेरि खलासी जस्तो।
ड्राइभर खलासी हो कि बत्ती रातो छ है, हरियो छ है भन्ने नि, त्योभन्दा धेरै त होइन।
कहाँ अनि कहाँ जाने त?
तर जान्छन्।
सानी।
वा।
भोक लागेको कि लागेको छैन?
ल आमालाई अनि
के खाना खाने आज हजुरले? दाल माम खाने?
कपडाहरू सबै किनेर यी बिल यतिको आएछ, किनेर ल्याइयो होइन। ठाउँ अनुसारको भेष, के अरे देश अनुसारको भेष पनि गर्नु पऱ्यो नि त। अनि उपारि हेर्नुहोस् हाम्रो नेपाली दाजुभाइहरू।
होइन, नेपाली होइन।
हिँडेको छ।
पर्फ्युम नि किनिदिनु पर्छ क्या। घरमै छ पर्फ्युमहरू त, सफा हुने दिनदिनै राम्रो भएर बस्ने क्या है। यहाँ हेर्नु नेपाली कोही यस्ता कट्टु लगाएर हिँड्ने नेपाली नि हुन्छन् हेर्नुहोस्।
माग्ने हिँड्ने चाहिँ टमाटर।
मोबाइल फेरि आफ्नो आँटी तल र माथि गर्छ हेर्नुहोस्। अया बिचारीहरू काममा जान्छन् क्या आमा। हामी नि यस्तै गरी पहिला काममा गएको, अहिले नि जान्छौँ।
त्यही त।
बिदाको दिन गाडी चलाउँछु पो त, नत्र अब कामको दिन त म नि यस्तै साइकल चलाएर ऊ माथि काममा जान्छु, उता माथि।
साइकलमा जान्छ?
यो अनि गाडीको त्यो पार्किङ गर्दाखेरि के एक दिनको पार्किङको त 1800 जस्तो लाग्छ त्यो ठाउँमा। अनि 1800 तिरेर त के योमा जानु, त्यही भएर जाँदिनँ। अनि साइकलमा चाहिँ 100 रुपियाँ लाग्छ क्या पार्किङ गरेको।
साइकलमा हिँड्ने।
अनि 100 रुपियाँ त के ठुलो कुरा, 1800 कहाँ कहाँ 1800 कहाँ 100 रुपियाँ। अनि ट्रेनमा जानुहुन्थ्यो, ट्रेनमा पनि महिनाको 9000 लाग्छ क्या। अब पछि पानी परेको बेला कहिले काहीँ त अब जान्छु कि त्यसमा, नत्र भने साइकलमै हो। र घुम्न जाँदा चाहिँ गाडीमा।
कस्तो मेमे आउँछ र दिनुहुन्छ दिनुहुन्छ नि त मामु। तिमीले मात्रै खाएला हुन्छ ल, म भोक लाग्दैन? म खानेकुरा किनिदिन्न? दोकानमा गएर किनिदिन्छ जा मम्मीलाई। अनि मे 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 यो एम्बुलेन्स
ल हाम्रो आमा चाहिँ यता हुनुहुन्छ, तल परेर हेर्नु भएको छ। ऊ माथि अघि नै सिन्कान्सेन हिँडिरहेको थियो नि, ऊ यही रोडमा हो।
के हिँडिरहेको छ?
स्पिड ट्रेन भन्ने
सिन्कान्सेन भन्छन् के।
ए,
त्यो भनेको त ट्रेन हो क्या त्यो।
त्यही न नि अघि नै हामीले देखेको।
हजुर,
अँ हो,
पर्दा नकिन्ने आज।
खै त ढिला भएको गर्नु
कति बज्यो? 6:40। गयो भने भ्याउनु त भ्याइन्छ, भ्याउनु त
त्यसको बन्द भयो कस्तो कति बजी बन्द हुन्छ? तपाईँ एकैछिन झरेर जाँदा नि भयो त, के पर्यो? तर तपाईँ त यो त होइन नि,
नेपाली पसलमा किन होला?
उस किन्न जाने कि
त्यो अरूमा त महँगो हुन्छ नि त।
ए।
त्यहाँ चाहिँ सेकेन्ड ह्यान्डहरू राख्छ कि। अब सेकेन्ड भनेर फेरि पुरा नेपालको जस्तो भत्ताभुङ्ग होइन, ठिक ठिकैको पाइन्छ क्या, अलिक सस्तो मूल्यमा।
अँ। अँ।
अनि जापानमा बसेर नेपालीले त कहाँ सबै नयाँ लगाएर त कहाँ साध्य हुन्छ।
अनि
भाँडाकुँडा पनि सब पुराना किन्छन्, सेकेन्ड ह्यान्ड त्यही नै हो सबैले गर्ने।
जान न फेरि हामी बस्छौँ।
बस्दिनँ कातीबाट,
उताबाट उता माथि जान्छु,
हामी बाहिर गाडीमा बस्छौँ, तपाईँ घरमा
हेर्छु मात्रै छ कि नै।
के नानी छ नि त, गर्छ भित्र फेरि ठाउँ हुन्न त्यहाँ जान पाइन्न।
गर्मी भयो, मैले त एसी अफ गरिदिएको
मलाई त हावा लागिरहेको
भएन।
धेरै दिन
के
के भयो? नानी त कहाँ हो त नि?
नि।
टुक्रा टुक्रा बनाएर
आज पहिलो दिन नि
लाला
लालापोर्टमा छौँ। शरीर थाके नि हुन्छ नि त पहिलो दिन, अनि त्यही भएर हल्का रेस्ट गरेर अनि एकछिन मात्रै सर घुमौँ न त भनेर लालापोर्टमा छौँ।
भिडियो रेकर्ड हाई रेकर्ड।
4 तलामा छ, राम्रो छ यो ठाउँ चाहिँ।
यहाँ मेरो